जस्तो यो जुन छ नि यो डिसी ड्रिल मेसिनको जुन यो छ नि यो सिमेन्टीवाला जिप्सनमा यसले चाहिँ काट्न सक्दैन है, कुनै पनि मान्छेले नसोचे हुन्छ। यदि हजुरलाई सिमेन्टीवाला जिप्सन काट्नु छ भने जुन यो तरिका युज गर्नु होला है, नाइ भने अन्त काट्दैन, बुझ्नुभयो यो। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु है। आज म चाहिँ जानकी नगर आएको छु, जुन घरमा चाहिँ मैले जे होस् फेसबुक पेजमा अनि फेरि अनि टिकटकमा अनि युट्युब लाइभ नै बसेको थिएँ। यो घरको जुन मैले थिएँ नि यो लाइटको पोइन्ट हो, आज चाहिँ यो सब हामीले चाहिँ कटिङ गर्छौँ। आज जे होस् हजुरलाई मैले चाहिँ दुईवटा तरिकाबाट जे होस् कटिङ गर्न जे होस् सिकाउँछु है। जिप्सन कटिङ कसरी गर्ने, जिप्सन कटिङ गर्ने एकदमै सजिलो तरिका, एकदमै सरल, जस्तो सुकै होस्, चाहे माटोवाला होस् जिप्सन बोर्ड, चाहे त्यसमा चाहिँ त्योवाला होस् के भन्छन् सिमेन्टीवाला जिप्सन बोर्ड होस्, त्यसमा चाहिँ कसरी काट्ने हो त्यो चाहिँ म आज काट्न सिकाउँछु। यो धेरै इलेक्ट्रिसियनहरूलाई चाहिँ यो जिप्सन बोर्ड कसरी काट्छन् त्यो चाहिँ आइडिया हुँदैन, जसले गर्दा जे होस् आफ्नोतिरबाट जे होस् म बेस्ट दिन खोज्छु। अब मेरोमा केही कमी कमजोरी भयो भने त्यसमा चाहिँ है सुधार गरिदिनु होला, भनिदिनु होला भाइ यसरी गर्नुपर्ने हो। तर म आज जे होस् दुईवटा तरिकाबाट गर्छु। एउटा चाहिँ जे होस् यहाँनिर हामीसँग त्यो मेसिन त छ, जे होस् डिसी मेसिन छ, अनि हामीसँग जे होस् कटर मेसिन पनि छ, जे होस् जिप्सन कटर मेसिन। जे होस् म एकचोटि हजुरलाई देखाउन चाहेँ। दाइ हामीसँग कटर मेसिन कुन छ? ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो चाहिँ जिप्सन कटर मेसिन है। यो चाहिँ हामी चाहिँ डिसी ड्रिल मेसिनमा फिट गर्नेवाला छौँ। अनि एउटा चाहिँ के हुन्छ कि हामीसँग वायरिङवाला पाइप हुन्छ नि, हो त्यो पाइप कि त एउटा चाहिँ हाम्रो के हुन्छ कि यो काठको प्लाइबोर्डमा दुईवटा स्क्रुप या काँटी अब के हानेर हुन्छ त्यसलाई चाहिँ हानेर जस मानौँ एउटा उदाहरणको लागि म देखाउँछु। यो प्यानल लाइट चाहिँ कसरी काट्ने, यसलाई चाहिँ नाप्ने तरिका जस म हजुरलाई आज एकदम सजिलो माध्यमबाट सिकाउँछु। जस यसलाई चाहिँ कसरी काट्ने यदि हजुरसँग जिप्सन कटर छैन भने है। जस्तो मानौँ हजुरसँग यदि यो जिप्सन कटर छैन भने हजुरले कसरी नापेर कसरी काट्ने। अब धेरैजनाले त ह्याक्साले पनि काट्नुहुन्छ, सो आज म चाहिँ ह्याक्साले चाहिँ काट्दैन, ह्याक्साले नकाटिकन जस म हजुरलाई एकदम इजी माध्यमबाट सिकाउँछु है। यो अलि भिडियो लङ हुनसक्छ, तर जे होस् म हजुरलाई सबै कुराहरू सिकाउँछु। गाइज अहिले चाहिँ हाम्रो दाइले चाहिँ हजुरहरूलाई जे होस् देखाउन र सिकाउन खोज्दै हुनुहुन्छ। जे होस् म यहाँनिर भन्छु, हाम्रो दाइले चाहिँ इन्ची टेपले जे होस् नापेर देखाउनु भयो। यो लाइट कसरी नाप्ने भनेपछि यसको फुल स्क्वायर छ नि हो, यो कुनादेखि हो यो कुनासम्म नाप्ने। जसरी हाम्रो दाइले इन्ची टेपले नाप्नु भएको छ। कति एमएम छ हामीले एमएममा हेरिरहेको छौँ, 140 एमएम, यानि कि सेन्टीमा हेर्दाखेरि 140 सेन्टिमिटर, एमएममा हेर्दा 140 एमएम, बुझ्नुभयो? यो एमएम त देख्नुभयो। अब यसको चाहिँ ठिक आधी कति हुन्छ भन्दाखेरि यहाँनिर आउँछ 70, 70 दुना 140। अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दाइले जो गर्नुभयो कति, यो स्क्रुपदेखि यसको आधी नाप्ने के। अब यो स्क्रुपदेखि कति 140 छ भनेपछि 70 दुना 140 हो, यसको आधी लिने। आधी लिँदाखेरि यसलाई चाहिँ फुल यसरी घुमाउँदाखेरि यो छ नि काँटी, यहाँदेखि एउटा बिन्दु यहाँ राखेर अर्को बिन्दु यताबाट यसरी घुमाउँदाखेरि यस 140 जो हुन्छ। जसरी अब यो दाइले सुरुमा यसो गर्नुहुन्छ अनि यसलाई चाहिँ जे होस् राउन्ड गरेर एकचोटि हजुरलाई म देखाउँछु है। ल भयो, अब यो नापेर देखाइदिनु भयो कि भयो हुन्छ। यो नापेर देखाउनु, यो हामीले कति नापेको थियौँ, यसको फुल डाया भन्दाखेरि 140 थियो, यानि कि यसको आधी कति भयो यहाँदेखि यहाँसम्मको जुन मेरो औँला हेर्नु 100 कति भयो, यानि कि 70 एमएम नापेको थियौँ।
यही 70 mm।
अब यसमा चाहिँ कति छ, ट्याक्कै 70 एमएम देखिरहेको छ हो, यसरी नै नाप्ने। अब दाइ यसमा चाहिँ यो प्लाईमा जस एउटा गोलो भाग देखाइदिनु, 140 हुनपर्छ है। अब जस म हजुरलाई जस सिकाउनको लागि अब यहाँदेखि अब हाम्रो डाया कति 140 बन्नुपर्छ न, सेम यसको डाया यो भित्र पस्नलाई जिप्सन। सो हजुरलाई देखाउनको लागि सिकाउनको लागि यो गर्दै हुनुहुन्छ। हल्का मात्र दाम देखियो हुन्छ दाइ। ल हेर्नु होला, दाइले यसरी रगाट्दै हुनुहुन्छ, 140 बन्छ कि बन्दैन है त। अब यहाँदेखि है ल यो चाहिँ हेर्नु यहाँ क्लियर देखिरहेको छ, एकछिन रोक्नु दाइ, यो क्लियर देखिरहेको नि। अब यहाँदेखि यहाँसम्मको 140 हुनुपर्छ ट्याक्कै। ल नाप्नु त, हो यहाँ देख्न सक्नुहुन्छ यो ट्याक्कै 140 छ है, देख्नुभयो। अलि यो यहाँ राख्नु, यो अलि एक एमएम तलमाथि भए पनि यसले फरक पर्दैन है, किनकि हाम्रो यो स्प्रिङ छ, यो स्प्रिङले गर्दाखेरि यो अलिकति 1 एमएम यता आउँछ नि त, जसले गर्दा 1 एमएम तलमाथि भए फरक पर्दैन है। तर हाम्रो देख्न सक्नुहुन्छ 140 नै छ है यो है, 140 यहाँदेखि। ल यो फाइनल भयो। अब हाम्रो चाहिँ कटिङ हुन्छ, जे कर्नरमा दाइ एउटा कटिङ गरेर देखाइदिनु त। अब हाम्रो दाइले चाहिँ जे होस् हजुरलाई जिप्सनको कटिङ गरेर देखाउनुहुन्छ। सुरुमा चाहिँ जुन हामीले जुन स्टेप बनाएको छौँ नि, अरूजनाले ह्याक्साले नि गर्छन्, जे होस् चिन्हल मात्र, जे होस् यसरी पनि धेरैजनाले यसरी जुन मैले यो तरिका देखाएँ यो तरिकाबाट पेन्सिलले चिन्ह लाउनुहुन्छ है, चिन्ह लाएर अनि ह्याक्साले काट्नुहुन्छ। तर हामीले ह्याक्साले चाहिँ काट्दैनौँ है, हामीलाई नि ह्याक्साले चाहिँ काट्न चाहिँ आउँछ, तर जे होस् ह्याक्साले चाहिँ आज चाहिँ काट्दैनौँ। जे होस् आज नयाँ तरिकाबाट हजुरलाई देखाउन लागेको। ल उता हाम्रो दाइले एउटा पोइन्ट जुन नापेको छौँ त्यो बिन्दुबाट सर आराम आरामले घुमाउँछौँ। ल दाइ देखाइदिनु। हजुरले अझैसम्म यो यसरी यो तरिकाबाट गर्नु भएको नै भएन भने तल झर्नु, हजुरको भाइ छँदैछ।
हाइट सानो ठुलो भयो के।
एउटालाई भित्र दाबिदिनु न, कुन छ के भयो र हाइट बराबर गर्नलाई त जिप्सन हो कि रे माटोवाला हो। अब गर्नु मजाले, अनि डढाएर हुन्छ। ल देख्नुभयो दाम पर्दैछ बिस्तारै। ल हो यसरी 2-3 राउन्ड हान्दैन अनि ढ्याक्क मुर्गीले हान्दियो भने भ्याइयो, सकिन्छ। हाम्रो दाइले चाहिँ यो फर्स्टचोटि गर्दै हुनुहुन्छ, त्यो भएर हाम्रो दाइले अलि मेसो पाए जस्तो लागेन मलाई। अब धेरैजनाले भन्छन् दाइलाई सिकाउँदाखेरि ठुलो कुरो गऱ्यो भनेर, यहाँ त गाली आउँछ, के गर्ने, सिकाएको हो गाली गरेको होइन। हेक्सा भयो भने पल्लोदेखि वल्लोसम्म काट्दिनँ, फक्क बाहिर जान्छ क्या, सिधै माथि हानिदिनु भयो भने। त्यो जिप्सन छ त्यस्तरी जोसिन भएन नि दाइ। ल भयो, देख्नुभयो। अब त्यसलाई चाहिँ ट्याक्क अब हेक्साले मिलाइदिने हुन्छ। हो अब तान्नु, देख्नुभयो एक मुर्की हानिदिनु भयो, माथि गयो। देख्नुभयो यसको साँचा केही पनि बिग्रिएन है। देख्नुभयो त्यो साइड साइडको निकालिदिनु त दाइ हातले, हो हो त्यो च्यात्नु त हल्का हल्का। देख्नुभयो केही पनि बिग्रिएन। ल यो तार तानिदिनु। अब हेर्नु हामीले जिप्सनको त्यो फ्लेक्सिबल पाइप हालेको थियौँ, हजुरले नि यसरी गर्नु होला है। ल यो एउटा डेमो हजुरलाई देखाउन खोजेको, यो डेमो चाहिँ पास भयो। यसको डाया हेर्नु न, यो स्क्रुपले काटेको, हेक्साले काट्नु नि परेन, दुःख धेरै गर्नु परेन, धेरै धुलो खान परेन। जे होस् अब स्वास्थ्य पनि राम्रो हुने भयो नि त यसरी काट्नु भने, त्यो भएर यसरी काटेको हामीले। जे होस् हेक्साले हामीले पनि जानेको छौँ काट्न, तर जे होस् हजुरलाई हेक्साले त अब सधैँ देखिराखेको है, हजुरको गुरुहरूले अब सुरुमा सिक्दाखेरि सिकाउनु भयो होला यसरी। अब धेरैजनालाई चाहिँ इलेक्ट्रिसियनहरूलाई थाहै हुँदैन कि कसरी गर्छन् यो जिप्सन वायरिङमा जस फल सिलिङ कसरी काट्छन्। सुरुमा त भन्नुपर्दाखेरि मलाई नै थाहा थिएन कि यो जिप्सनको यो फल सिलिङ कसरी काट्छन् होला। जस 5-6 वर्ष अगाडि चाहिँ मलाई पनि थाहा थिएन कसम, किनकि मैले फर्स्ट टाइम जब कि फल सिलिङ गर्दाखेरि यो कसरी काट्छन् होला मलाई चाहिँ कुनै पनि आइडिया थिएन कि। अनि त्यस पछाडि मैले अरूजनासँग सोधेँ कि दाइ यो फल सिलिङ कसरी काट्छन्, प्लिज मलाई सिकाइदिनु न, बरु हिँड्नु न मेरो साइडमा, के गर्नुपर्छ मैले हजुरलाई गर्छु, पैसा दिन परे पैसा दिउँला, पार्टी दिन परे पार्टी दिउँला, तर मलाई काम चाहिँ सिकाइदिनु है भनेर चाहिँ मेरो साइडमा गएर दाइले सुरुमा चाहिँ तार हाल्न सिकाउनु भयो। मैले पढेको थिएँ तर जे होस् जिप्सन वायरिङमा जस्तो तार पनि कसरी हाल्छन् त्यो पनि त आइडिया हुँदैन नि त सुरुमा फर्स्टचोटि गर्दाखेरि, त्यो भएर। अनि फेरि त्यति बेला नि अनि तार हाल्न सिकाइदिनु भयो। त्यस पछाडि यसको जब कि फिनिसिङ भयो यस्तै जिप्सनको, अनि यो फल सिलिङ काट्ने कसरी होला, यो साला मलाई त आउँदै आउँदैन फल सिलिङ काट्न, अब केले गर्छन् होला यार, बहुत तनावमा थिएँ। त्यस पछाडि नेट हेरेँ, नेट हेरिसकेपछि पनि मनमा अलिकति डर हुँदो रहेछ कि मैले गरेको बिग्रियो भने के गर्ने, के गर्ने होला यार, कसरी गर्ने। नेट त हेरेर अब जानिन्छ होला, जस्ट कन्फिडेन्ट थिएन नि त त्यति बेला 5-6 वर्ष अगाडि। अनि त्यति बेला फेरि दाइलाई बोलाएर ल्याएँ, अनि दाइले चाहिँ मलाई सिकाइदिनु भयो यसरी काट भाइ, यो खासमा यसरी काट्नुपर्छ है भनेर चाहिँ सिकाइदिनु भयो। अनि त्यस पछाडि मैले चाहिँ ल सिकाइदिएपछि अनि दाइलाई चाहिँ के गर्नुपर्छ मैले गरेँ कि त्यहाँनिर पार्टी दिनुपर्छ कि पैसा दिनुपर्छ, जे गर्नुपर्छ गर्छु दाइ, तर मलाई सिकाइदिनु। एकचोटि सिकाइदिएपछि आजभोलि दाइले मलाई सिकाउनु परेन नि त होइन। दाइले चाहिँ यो वाला कटिङ गर्दै हुनुहुन्छ गाइज है। जस हजुरलाई अब सिकाउनुहुन्छ। सुरुमा यहाँनिर तार छ, अब तार त भित्र पार्नु पऱ्यो नि त, नै भने त्यो मेसिन गर्दाखेरि तार अल्झिन्छ कि, जसले गर्दाखेरि सुरुमा त्यो गर्नुभयो। सो मैले भन्न खोजेको कुरा के हो कि धेरैजनालाई यो फल सिलिङ काट्न चाहिँ आउँदैन क्या, कसम मान्नुहोस् नमान्नुहोस्, जो पहिला भर्खर कलेजबाट पढेर सिकेर आएको हुन्छ नि ऊ मान्छेलाई थाहा हुँदैन कि कसरी काट्छन् होला। तार त हाल्न उसले सिक्छ, जान्छ, अब कसैबाट नि सिक्छ, तर जे होस् यो चाहिँ गर्न जान्दैन क्या, जे होस् फल सिलिङ कसरी काट्ने होला। त्यो भएर चाहिँ मैले हजुरलाई खासमा सिकाउन खोजेको। जे होस् अब जिप्सन कटरले रोक्नु दाइ, अब जे होस् हाम्रो दाइले काट्न जाँदै हुनुहुन्छ, जे होस् म हजुरलाई देखाउँछु है त। ल यहाँ देख्न सक्नुहुन्छ गाइज है, हाम्रो दाइले चाहिँ काट्दै हुनुहुन्छ डिसी मेसिनले। आरामले आरामले आरामले, हो ल भयो भयो भयो, त्यति भएपछि हुन्छ, त्यो निस्किन्छ, केही हुन्न। देख्नुभयो जिप्सन कटरले एकदम मजाले काट्छ, यो फलामेवाला हो। अर्कोवाला काट्नु न, ठिक हुन्छ, त्यो आफै निस्किन्छ। अहिले मैले पनि दाइलाई सिकाइरहेको हो, दाइ त धेरै भयो 5-6 चोटि, त्यही पनि यो मेसिनले काट्नु भएको थिएन नि त अझै, त्यो भएर सुस्त घुमाउनु सुस्त, यसले चाहिँ एकदमै धुलो गराउँछ गाइज है।
स्क्रुड्राइभर छ भने त्यसलाई चाहिँ खोदाल्नु न, कसरी खोदाल्ने भनेपछि यो जिप्सनमा अड्किन्छ नि त। ल दाइ यो निकालेर देखाइदिनु। जस्तो यसमा चाहिँ जस्तो यो अड्केको छ नि, यो कसरी निकाल्ने, निकाल्नु त पऱ्यो नै भने अर्को काट्दिनँ हो। अब यसको लागि पनि दाइले सिकाउनुहुन्छ। यो जस्ट सामान्य कुरा हो, धेरैजनाले अब गरिसकेको मान्छेलाई यो सामान्य लाग्छ, तर नगरेको मान्छेलाई अप्ठ्यारो लाग्छ। सो यो सिकाइदिन खोजेको है। यो सानो सानो कुरा पनि म भनिदिन्छु, जसले गर्दा नरिसाउनु होला। जानेको हाम्रो इलेक्ट्रिसियन है दाजुभाइहरू है सबैजनालाई भनेको। ल फाइनली निस्किसक्यो, अब अर्कोवाला काट्नुहुन्छ हाम्रो दाइले। आज चाहिँ म हजुरलाई फुल सिकाउँछु है गाइज, बुझ्नुभयो? आज चाहिँ हजुरले सबै सिक्न पाउनुहुन्छ आज कसरी जिप्सन काट्ने भनेर। हाम्रो दाइ एकदम मजाले काट्दै हुनुहुन्छ, भाइले पनि काट्छ, तर भाइले अब ठुलोवाला काट्छ, किनकि हामीसँग जम्मा एउटा मात्र ड्राम छ है, जसले गर्दाखेरि मैले चाहिँ हजुरलाई जे होस् आफूले गरेको चाहिँ देखाउन पाइरहेको छैन। केही भएन, दाइ भाइ जसले गरे पनि एउटै हो। ल यसरी नै गर्नु होला। हेर्नु है हाम्रो दाइसँग फेरि आइडिया त जति पनि छ नि त, फेरि बुझ्नुभयो हाम्रो दाइ फेरि बबाल हुनुहुन्छ नि त। हेर्नु है एकैछिनमा भयो, सुई सुई काटिदिन्छ जिप्सन कटरले। ल भयो दाइ भयो। यो चाहिँ हल्का मात्रामा काट्नु होला, किन भन्दाखेरि जस्तो यहाँनिर कहिलेकाहीँ त्यो प्लेट पर्छ क्या, प्लेट पऱ्यो भने झ्याउ हुन्छ। जस्तो यहाँनिर प्लेट छ नि, हो त्यस्तो प्लेट परिदिन्छ क्या, अनि यो फलामलाई चाहिँ अलि जिप्सन कटरलाई चाहिँ अप्ठ्यारो पार्छ क्या, भर्र घुम्छ क्या। त्यो भएर चाहिँ आराम आरामले काट्न भनेको है मैले। अब हाम्रो चाहिँ अन्जित बेलबासे, हाम्रो चाहिँ सिन्धुलीको साथीले चाहिँ यस्तो काम चाहिँ गरिसकेको छन्। मैले चाहिँ यो चाहिँ आइडिया चाहिँ जे होस् विदेशीहरूको पनि देखेकै हो, अब नेपालमा कसैले गर्छ भन्ने आश थिएन, मैले पनि जानेको थिएन। जे होस् मैले विदेशीहरूको देखेको, अनि त्यस पछाडि हाम्रो अन्जित साथीले जे होस् टिकटकमा यस्तो यो किसिमको अब जिप्सन कटरले जे होस् काटेको के मैले देखेँ के, अनि त्यस पछाडि मसँग नि यस्तो डिसी ड्रिल मेसिन छ, सो मैले पनि लिएर आउँछु र यसरी नै काट्छु भनेर चाहिँ मैले नि आज लिएर आएर चाहिँ जे होस् काट्न लागेको है। जस खुसी मिल्छ कि मैले टिकटक हेर्दाखेरि हाम्रो अब इलेक्ट्रिसियन साथीहरू, प्लम्बर साथीहरूले कुनै पनि कामको भिडियो हाल्दाखेरि जस आफूले हेर्न पाउँछु, अनि त्यस्तै ठाउँमा जस्तो काम गर्नु परेको अवस्थामा चाहिँ त्यो जुन भिडियो हेरेको कुराहरू याद आउँछ के, अनि त्यो याद आइसकेपछि ए अँ अब मैले नि त्यस्तै युज गर्नुपर्छ, किनकि मेरो साथीहरूले गरेका थिए नि, मैले नि गर्छु, त्यो गरेर एकदमै फाइदा हुन्छ के। त्यो भएर चाहिँ मैले चाहिँ के भन्छन् त्यही तरिकाहरू युज गरिरहेको छु। Thank you है हाम्रो अन्जित साथीको लागि पनि। जस मलाई चाहिँ ड्रिल मेसिन छ तर मैले यो युज गर्छु भन्ने मेरो आइडिया थिएन क्या, तर तिनको मैले भिडियो देखेको हुनाले रिसेन्टली अब टिकटकमा त आइरहेको छ नि त, फलो ब्याक अनि फलो गरेको भएर अनि त्यो आइरहेको छ, अनि जसले गर्दा मैले देख्न पाएँ, त्यो भएर चाहिँ thank you Anjit यार। ल गाइज अब जे होस् काम गरिरहेको छौँ, भिडियो एकदम लङ हुन्छ, आजको सबै सिकाउने कोसिस हजुरलाई हुन्छ। कसरी हुन्छ जिप्सन, जे होस् फल सिलिङमा जिप्सन कसरी काट्ने, कसरी तार निकाल्ने त्यो पनि देखाउँछु। दाइ एउटा जे होस् होइन यसको यो देखाइदिनु न, हो यो दुलो दुलो देखियो नि प्रत्येक त्यो सानो सानो दुलो, यसमा दुलो दुलो त्यहाँ त्यहाँ हो, यो दुलोबाट जे होस् तार निकाल्नुहुन्छ। तर हामीले यसरी चाहिँ मार्किङ पनि गरेको छौँ, यहाँ देख्न सक्नुहुन्छ है।
नापेर मार्किङ गरेको हो।
ओह मार्किङ गऱ्यौँ हो, त्यो ठाउँबाट जस्तो हजुरले काट्दा बित्तिकै तार निकालेर देखाइदिनु, जस्तो यस्तै तार हेर्नु है तार कसरी निकाल्ने। धेरैजनाले त तार जस्तो जिप्सनवालाले के हुन्छ कि यो बोर्ड त हालिदिन्छन् होइन, अनि बोर्ड हालिदिइसकेपछि यो तार कहाँ छ कहाँ छ भनेर जस्तो खोज्न पर्छ नि त, त्यो अब थाहा नहुन सक्छ जो नयाँ काम गर्न आउनेलाई। अब मिस्त्रीहरूलाई त थाहा हुन्छ कि मैले यहाँनिर तार हालेको छु, यहीँ छ, खोजेर भेटिन्छ। तर जो नयाँ हेल्पर आउँछ ऊ हेल्परलाई त थाहा हुँदैन, ए यार यहाँ त केही पनि छैन, तार हाल्न भने मेरो ठेकदारले कसरी हाल्ने होला यार भन्नु जे होस् त्यो हेल्परहरू चाहिँ कन्फ्युज हुन्छन्। त्यो भएर यो हेल्परको लागि खासमा चाहिँ हो। अब यहाँनिरबाट हेर्नु तार आउँछ, दाइ तार निकालिदिनु, हेर्नु अब तार निकाल्दै हुनुहुन्छ हाम्रो दाइले,
त्यो हिजो भन्दै हुन्थ्यो है बोसले उहाँ भलवारीमा।
ए देख्नुभयो तार मजाले आयो हो, यसरी नै हो निकाल्ने है। ल यो पनि भयो। अब हामी पुरै कटिङ गर्छौँ, अनि जे होस् अघि दाइले काठबाट काट्दै हुन्थ्यो त्यसरी म काटेर आफैले देखाउँछु है त। सँग यस्तो जिप्सन कटरको सब फङ्सन छ, जे होस् यो 12 वाटको चाहिँ मिल्दैन के, यो भनेको अब जे होस् 9 वाटसम्मको मिल्छ है यो, बुझ्नुभयो? त्यो भएर ल अब हाम्रो दाइले कतिवटा 4वटा कटिङ गर्नुहुन्छ, जे होस् 8 वाटको लागि एउटा त्यहाँ छ अनि एउटा यता छ है। अनि त्यस पछाडि के छ भन्दाखेरि एउटा ऊ त्यहाँ छ, मैले मार्किङ गरेको छु हो त्यहाँनिर, एउटा चाहिँ त्यहाँनिर, बुझ्नुभयो? यहाँनिर मार्किङ गरेको जे होस् दाम पनि छ, पेन्सिलले मार्किङ गरेको यहाँ, अनि त्यस पछाडि एउटा यहाँ छ है, अनि एउटा यो कर्नरमा छ। अब हाम्रो दाइले कटिङ गर्नुहुन्छ, हेर्नु है यो ठुलोवालालाई फेरि कसरी चलाउन सक्छ, यो डिसी ड्रिल मेसिनले कतिको काम गर्छ, कति फास्ट जे होस् काट्छ त्यो हेरौँ है त। अब यहाँ देख्न सक्नुहुन्छ ठुलोवालालाई नै मजाले काट्दो रहेछ, तर जे होस् आराम आरामले काट्नुपर्छ, काट्न चाहिँ मजाले काट्छ।
हम तो ल्याएको एक
ऊ
कहते कब्जे वाला वो देखो पनवा।
त्यो प्लेट छ, प्लेट ख्याल गरेर हान्नु, आराम आरामले काट्नु हो।
जा जल्दी आ।
सुस्त घुमाउनु, यसलाई चाहिँ हत्तै फाल्छ क्या, त्यो भएर है गाइस, त्यो भएर सुस्त सुस्त काट्नु भन्न खोजेको कारणै त्यही हो। त्यहाँ प्लेट छ एक साइडमा। ल भयो, देख्नुभयो, फाइनल्ली काटिसक्नुभयो। हेर्नु त्यहाँनिर पुरै मैले फ्लेक्सिबल पाइपको युज गर्छु, सो फ्लेक्सिबल पाइप छ है, देख्नुभयो। ल गाइज, अघि नै हाम्रो दाइले चाहिँ यसले चाहिँ काट्दै हुनुहुन्थ्यो, एकदम स्लो भयो भनेर। अब चाहिँ भाइ जोसेको है, जस म दाइभन्दा चाहिँ फास्ट काट्छु, तर दाइले अघि चाहिँ मुर्कीले हानेर जस फुटाल्नु भएको थियो नि जुन होल, अब भाइले चाहिँ यहाँनिर हामीसँग ह्याक्सा छैन, ह्याक्सा चाहिँ सकियो। सो यहाँ यो जस यो डेकोरेसन, यो टिभी डेकोरेसन बनाउने उहाँ दाइहरूको यो आरा रहेछ, आराले जस काटेर पनि देखाउँछु। यदि ह्याक्सा छ भने ह्याक्साको युज गर्नु होला, जस्तो कहिलेकाहीँ मुर्कीले हान्दाखेरि जस्तो त्यो भित्रको बाहिरी भाग पनि फुट्न सक्छ क्या, त्यो भएर नफुटोस् भनेर जस दाइभन्दा भाइले केही डिफ्रेन्ट गरौँ भनेर देखाउन खोजेको। ल यो म काटेर देखाउँछु कति टाइम लाग्छ, अब हेर्नु होला है त। यो ट्याक्क यो सेन्टर पोइन्टमा एउटा राख्छु, अनि यो दुइटा छ नि यो जस 70-70 mm ट्याक्क लाएर सुरुमा यो पाइप यो तार छ, तारलाई भित्र हाल्नुपर्ने हुन्छ, यसले चाहिँ डिस्टर्ब गर्छ। सो अब हेर्नु है, म सिकाउँछु हजुरलाई। ट्याक्क यो यहाँ राख्ने, एउटा बिच पोइन्टमा ट्याक्क राखिदिएँ। यसलाई चाहिँ मस्त यस्तो हल्कामा घुमाउने के, यो धेरै गर्न पर्दैन। यी देख्नुभयो, यी भाइ र दाईको हेर्नु, अघि दाईले कस्तो गर्नुभएको थियो, भाइले कस्तो गर्छ। यी ट्याक्क यस्तो गर्ने, फेरि उठाउने, फेरि यस्तरी गर्ने, अनि फेरि अर्को साइडमा लिएर आएँ, फेरि यस्तो गरेँ, उठाएँ, फेरि यहाँ हाल्ने, फेरि यस्तो गर्ने, फेरि यी देख्नुभयो यो यी कहीँ जान्न कि यो यसको ठाउँ यसले लिइसक्यो है। यी देख्नुभयो, यी भ्याइयो, जस्तो यो सबै भ्याइयो। अब यहाँनिर मात्र बाँकी छ, हेर्नु कति फास्ट गरिरहेको छु मैले है, हेर्नु ए एकै ठाउँमा यस्तो 4-5 चोटि गरिदिने के पुरै भ्याइन्छ। हेर्नु यी अब मैले यसलाई चाहिँ जे होस् मुड्कीले हाने पनि फरक पर्दैन क्या, बुझ्नुभयो, फुल धसाइदिइराखेको के। ल यसलाई चाहिँ म मुड्कीले हाने नि हुन्छ, जे होस् मुड्कीले सकेसम्म नहाल्नु होला, किनकि नयाँ नयाँ मान्छेहरू हुँदाखेरि यो मुड्कीले हान्दाखेरि अब यस्तो झ्याप्पा हान्दाखेरि अरू भाग नै फुट्न सक्छ क्या, त्यो भएर चाहिँ अब जानेको मान्छेले त फट्ट गर्छ, तर जस एकदमै सजिलो तरिकाबाट सिकाउँछ है। यो जुन हुन्छ नि यस्तो ह्याक्सा लिनु होला है सुरुमा, ह्याक्सा भएन भने हजुरलाई गाह्रो हुन्छ है, बुझ्नुभयो। सो यसलाई चाहिँ के गर्ने, यो बिचको पाल छ नि यसलाई चाहिँ सुरुमा धसाइदिने, अनि अब यसलाई काट्ने, कतिसम्म काट्ने भन्दाखेरि जुन यो गोलाइ छ नि हो यहाँसम्म काट्ने, जस्तो यो भयो। अब फेरि यहाँबाट यस्तो काट्ने, भित्रको तार चाहिँ काटिँदैन, टेन्सन नगर्नु है। हेर्नु यसरी काट्ने, यो भयो, चारतिर काट्ने क्या यसरी नै। यसरी गर्दाखेरि धेरै धुलो खानु चाहिँ पर्दैन है गाइज, बुझ्नुभयो। जस्तो यो भयो, अब यति मैले गरिसकेपछि के गर्ने, यो हातले यो छ नि बुढी औँला, यस्तो गरेर हेर्नु, प्रेस गर्ने ट्याक, अनि फेरि अर्को ट्याक, अर्को ट्याक, ए हेर्नु त, ए सकियो त। यो त यो चाहिँ भित्रभित्रको यो हो कि यो के भन्छन् यो कार्टुन जस्तो हुन्छ है, यसले चाहिँ फरक पर्दैन। अघि मेसिनले पनि देख्नुभयो, तर यो मेसिनले भेट्दैन भने नि त, यो 12 वाटको तार निकाल्दै फ्लेक्सिबल पाइप हालेको छु। सो अब गर्दाखेरि यसरी नै गर्नु होला है। हाम्रो फाइनल्ली यो लगभग सबै सकिसक्यो, अब एउटा मात्र छ, त्यो पनि काटेर जस देखाउँछु है। हेर्नु अझै एकचोटि यदि बुझ्नु भएन भने फेरि बुझ्नु, झन् सजिलो तरिका। ट्याक्क मैले बिच सेन्टर लिन्छु सुरुमा एउटा, हो यहाँ ट्याक्क एउटा धसाइहालेँ, देख्नुभयो। ट्याक्क यसलाई के गर्ने, स्विट एक, हेर्नु है यो एकदम सजिलो तरिका, फुल धसाइदिएँ मैले। ल यो भयो, अब यताबाट लिने एक दुई, बढाउँदै जाने के स्टेप यो भयो होइन। यो 4-5 चोटि यस्तै गरिदिने हो भने मजाले हुन्छ है गाइस। ल यो भयो, अब के गर्ने, यो छ भने यो गर्ने, मुर्कीले हानेर देखाइदिउँ एकचोटि, हेर्नुहुन्छ भयो नगरौँ, मैले जो गलत सिकाइदिएँ भने हजुरले गलत सिक्नुहुन्छ क्या, त्यो भएर राम्रो सिकाउँछु। नभएको अवस्थामा त मुर्कीले हाने नि फरक पर्दैन है, तर जे होस् अलि भित्रको भाग फुट्छ कि भन्ने डर हुन्छ। ल यो भयो, यहाँदेखि फेरि ट्याक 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 काट्ने। जे होस् हजुरले यसले गर्नुभयो भने के फाइदा हुन्छ भनेपछि धुलो खानु पर्दैन कि, धेरै धुलो आउन्न नि त। हेर्नु न, म खासै धुलो भएन नि त होइन, कति फ्रेस छु हेर्दाखेरि, लोकल कुखुरा जस्तो, लोकल कुखुरा जस्तो, लोकल कुखुरा जस्तो। देख्नुभयो काट्दा काट्दै फक्कै गयो। यसको साइनिङ हेर्नु न लास्टमा कति दामी देखिन्छ। ल यो भयो, यो चाहिँ नि माथिबाट आयो। ल यो भयो, हेर्नु यो प्रेस गर्दै हुन्छ यी, प्रेस गर्दा सबै गयो। उस्तै पऱ्यो हजुरले यसरी बिचबाट मात्र काटे पनि पुग्छ है। ल देख्नुभयो ट्याक्क। दाइ यसको साइनिङ देखाइदिनु, हेर्नु न साइनिङ कति दामी देखियो है, देख्नुभयो साइनिङ, वाउ। अब यहाँबाट तार हाल्ने, अब यहाँ त तार देखेको थिएन कता होला भनेर, यसो अब भित्र हात हाल्ने, यसो हात घुमाउने, ट्याक ट्याक ट्याक, कता छ, वेयर is wire, तिमी कता छौ, ए मायालु तिमी कता छौ, ए बा भित्र ह। देख्नुभयो मैले तार पनि फाइनल्ली निकालिसकेँ। हो यसरी नै हो काम गर्ने है त। ल गाइज फाइनल्ली हाम्रो चाहिँ यो जिप्सनमा जे होस् जिप्सनको लागि जुन हुन्छ नि बत्तीको लागि जे होस् काटेर चाहिँ पोइन्ट, बत्तीको पोइन्ट जुन काटेर हुन्छ जति पनि काट्नुपर्ने ठाउँ थियो त्यो काटेर चाहिँ अल टु अल सकियो। अब यहाँबाट हामी चाहिँ बिदाबारी भएर जान्छौँ। जब यसको यो लाइट फिटिङ गर्ने बेला हुन्छ नि त्यति बेला आउँछौँ अनि पङ्खा फिट गर्छौँ, झुमर फिट गर्छौँ, अनि लाइट फिट गर्छौँ, अनि एसीको लागि पनि सबै फिट गर्छौँ है। अनि पावर सकेटहरू यहाँ जोड्न बाँकी छ, कतिपय यहाँ खोलेर राखेको छु यसरी है। यो सबै गर्ने बेला चाहिँ म एकचोटि हजुरलाई फेरि देखाउँछु यसको फिटिङ। यो चाहिँ पार्ट 2 हो, पार्ट 3 चाहिँ अझै आउन बाँकी छ, पार्ट 1 चाहिँ भइसकेको छ। यसको चाहिँ तार कसरी हाल्नुपर्छ जिप्सनमा त्यो चाहिँ सिकाइसकेको छु। आज चाहिँ मैले हजुरलाई के सिकाएको, जस फल सिलिङमा, खासमा जिप्सन भनेको फल सिलिङ भनेर मान्छेले बुझ्छ है। सिमेन्टी र यो वाला एउटै हो। जस सिमेन्टीवालामा चाहिँ के गर्छ, जुन अघि नै डिसी ड्रिल मेसिनले काटिरहेको थियौँ नि त, यो वाला जस्तो यो जुन छ नि यो डिसी ड्रिल मेसिनको जुन यो छ नि यो सिमेन्टीवाला जिप्सनमा यसले चाहिँ काट्न सक्दैन है। कुनै पनि मान्छेले नसोचे हुन्छ। यदि हजुरलाई सिमेन्टीवाला जिप्सन काट्नु छ भने जुन यो तरिका युज गर्नु होला है, नाइ भने अन्त काट्दैन, बुझ्नुभयो? यो तरिका युज गर्नु होला सिमेन्टीवाला जिप्सन काट्न छ भने। अनि त्यस पछाडि हजुरले के गर्नु होला, जसरी मैले आराले काटेँ नि आज, त्यसरी हजुरले हेक्सा ब्लेडले काट्दा पनि त्यो काटिन्न। जसले गर्दा हजुरले के युज गर्नु होला, ग्यालेन्डर युज गर्नु होला। चारतिर सट्टा सट्टा गर्नु होला अनि ट्याक्क बुढी औँलाले पुस गर्नु होला, बुझ्नुभयो? सिमेन्टीवालामा यसले गर्ने प्लस ग्यालेन्डर युज गर्ने। तर यसको काम छैन है सिमेन्टीवालामा, किनकि यसले काट्नै सक्दैन क्या, यस्तो हार्ड हुन्छ, मजबुत हुन्छ है। अनि हजुरको फाइबरवाला हुन्छ नि त्यसमा चाहिँ ह्याक्साले हो पुरै। मार्किङ लाउने चाहिँ सेम यसरी नै हो, तर पेन्सिलले एउटा डोरी लिने, डोरीको माध्यमबाट जसरी कम्पास हजुरले युज गर्नुहुन्छ सेम पेन्सिल राखेर गोलो लाउने अनि ह्याक्साले काट्ने, बुझ्नुभयो? ल अब त्यसको आयो भने फेरि फाइबरवाला फेरि देखाउँला है। तर जे होस् यसले चाहिँ काट्न सक्दैन। जे होस् आज चाहिँ जिप्सन फल सिलिङ यानि कि कसरी कसरी काट्न सकिन्छ त्यो हजुरलाई सिकाएको। सो आजको भिडियो यति नै हुन्छ। सो म यहीँ आफ्नो भिडियो इन्ड गर्छु। मेरो भिडियो आजको कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला यदि यस्तै यस्तै भिडियो वायरिङ प्लम्बिङको भिडियो हेर्न चाहनुहुन्छ भने है त। सबजनाले माया गरिदिनु होला। Thank you so much for loving. Jay Nepal.